पोखरा बेलुन विस्फोट प्रकरणबारे विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। सामाजिक सञ्जालदेखि संसदसम्म यसले माहौल बनाइरहेको छ। पोखरा बेलुन विस्फोटमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य घाइते भएका थिए। उनीहरूको काठमाडौँको किर्तिपुरमा रहेको वन अस्पतालमा उपचार जारी छ। पोखरा बेलुन विस्फोट भइसकेपछि यसले सामाजिक सञ्जालदेखि संसदसम्म तताइरहेको छ। यसै क्रममा यो पोखरा बेलुन विस्फोट सम्बन्धी प्रतिनिधि सभामा एकजना सांसदले राखेको यो विषय हेर्नुहोस्।
र अन्त्यमा हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उपप्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, अभिवादन।
उनी हुन् नेकपा एमालेकी समानुपातिक सांसद बिजुला रायमाझी। उनी अर्घाखाँचीबाट प्रतिनिधित्व गर्छिन्। हिजो आइतबारको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको छलफल गरियोस् भनेर त्यो प्रस्ताव राखेका थिए। त्यस छलफलमा सहभागी हुँदै उनले यस्तो कुरा बताएकी हुन्। उनले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य भन्नुपर्ने ठाउँमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको नाम लिएकी छन्। बालेन शाह भनेर नामै त लिएकी छैनन्, तर काठमाडौँ महानगरपालिका प्रमुख भनेर उनले सम्बोधन गरेकी छन्। यति बेला काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह छन्, तर बेलुन विस्फोटमा घाइते भएका पोखराका मेयर धनराज आचार्य हुन्। अब प्रतिनिधि सभा जस्तो सार्वभौम संसदमा हाम्रा सांसदहरूले यस खालको घटनालाई नै अध्ययन नगरिकन, सम्बन्धित विषयवस्तुमा जानकार नै नभइकन यस खालका टिप्पणीहरू राख्ने गर्छन् भने उनीहरूबाट हामीले विकासको अपेक्षा कसरी गर्ने? उनीहरूको योग्यता र क्षमतामाथि प्रश्न उठाउने कि नउठाउने? सांसद जस्तो व्यक्तिले कुनै पनि घटनाको विषयलाई अध्ययन अनुसन्धान नै नगरिकन संसदमा यसरी हचुवाको भरमा बोल्नुले संसदको गरिमामाथि नै प्रश्न खडा हुन्छ कि हुँदैन? र सम्बन्धित सांसदले आफ्नो जिल्लामा, आफ्नो निर्वाचन क्षेत्रमा विकास र समृद्धिलाई कसरी अगाडि बढाउँछन्, त्यो प्रश्नको घेरामा नै रहन्छ। र सांसदहरूले यो यसपटकको मात्रै घटना होइन, यसभन्दा अगाडि पनि यस खालका घटनाहरू हुँदै आइरहेका छन् र यी घटनाहरू हुँदै आइसकेपछि सार्वभौम संसद, जसले जनताको चासो गुनासो सम्बोधन गर्न सरकारलाई जवाफदेही बनाउन घचघच्याइरहन्छ, त्यस्तो संसदमा यस खालका गलत गतिविधिहरू गर्नाले त्यसले पक्कै पनि सांसदमाथि नै, उसको योग्यता र क्षमतामाथि नै प्रश्न उठाउने हो, जुन आइतबारको प्रतिनिधि सभामा भयो। एमाले सांसद बिजुला रायमाझीले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य भन्नुपर्ने ठाउँमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको नाम लिएकी छन्। धन्न उनले बेलुन विस्फोटबाट यो घटना भयो, हार्दिक श्रद्धाञ्जलीसम्म भन्न भ्याइनन्, तर उनले त्यही लाइनमा त्यो खालको अभिव्यक्ति दिन खोजिरहेकी थिइन्। अन्तिम अवस्थामा उनले स्वास्थ्य लाभको कामना दिएकी छन्।